महेन्द्र आदर्श नमुना माध्यमिक विद्यालयमा अहिले चाहिँ पछिल्लो समयमा क्यान्टिन सञ्चालनमा आएको छ। तपाईँ एक समाजसेवी व्यक्तित्व अनि अहिले चाहिँ क्यान्टिन सम्हालेर बस्नुभएको छ। के छ पछिल्लो समयमा तपाईँ यसरी एकाएक आफ्नो व्यवसायमा लाग्दा कस्तो खालको अनुभव गरिरहनु भएको छ?
दिपकजी, यो कस्तो रह्यो भन्दा यो महेन्द्र आदर्श नमुना मावि हाम्रो नगरपालिकाकै एउटा नमुना माविको रूपमा रहेको छ र यो विद्यालयका धेरै कामहरू अत्यन्तै राम्रोसँग अगाडि बढिरहेका छन् र यो क्यान्टिनको सन्दर्भमा विद्यालयकै लागि यो नयाँ कार्यक्रम हो।
हजुर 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 हजुर।
जब यो आवश्यकता महसुस गरेर विद्यालयले एउटा टेन्डर आह्वान गर्यो, हामी लगायत 4-5 जना साथीहरूले टेन्डर विद्यालयको नियमअनुसार राखेका थियौँ र हामी यसमा छनौट भयौँ। हामी एकाएक भन्दा पनि यो एउटा केही काममा जोडिँदा राम्रो होला भन्ने लाग्यो र हाम्रो एउटा टिम नै हाम्रो साथीहरू हुनुहुन्छ अरुणजी लगायत। सर हामीले त्यहाँ टेन्डर राखौँ भन्नुभयो अरुणजीले र हामीले यो काम सुरु गरेका छौँ।
यसरी यो सामाजिक मान्छे तपाईँ होइन, अब समाजको अरू सामाजिक काम गर्दै हिँडिरहेको मान्छे यसरी व्यवसायमा लाग्दा चाहिँ कतिको फरक पाउनुभयो तपाईँले?
दिपकजी, यो हजुरले मलाई जुन फिल्डमा देखिरहनु भएको छ त्यो फिल्डभन्दा यो अलिकति फरक जस्तो त देखिन्छ, तर एउटा सामाजिक जिम्मेवारी र यो क्यान्टिन सञ्चालन भनेको एउटा एक आपसमा परिपूरक रूपमा मैले लिएको छु।
हजुर।
किन भन्दा हामी जुन भूगोलमा छौँ मुसिकोट नगरपालिकाभित्र, यस मुसिकोट नगरपालिकाभित्रका तमाम अभिभावक र विद्यार्थी भाइ बहिनीहरू जो हाम्रा छोराछोरीको रूपमा रहनुभएको छ उहाँहरूसँग हाम्रो चाहिँ सम्बन्ध अझ नजिक भइरहेको छ। किन भन्दा हामी पहिला विभिन्न कार्यक्रमहरूमा भेटघाट हुन्थ्यौँ भने अहिले यो भवनभित्र, यो क्यान्टिनभित्र प्रत्यक्ष भेट हुन पाउँदा हामी निकै खुसी छौँ र हाम्रो एउटा यो कर्मबाट के अपेक्षा गरिरहेका छौँ भने यी भाइ बहिनीहरू, यी छोराछोरीहरू, यी विद्यार्थीहरू हाम्रै परिवारका सदस्यहरू हामीले ठानेका छौँ र उहाँहरूसँग जोडिएर काम गर्न हामीलाई एकदम प्रत्यक्ष रूपमा सहयोग र बल पुगेको छ।
यसलाई व्यवस्थापन कसरी गरिरहनु भएको छ? यति धेरै हजारौँ विद्यार्थीहरू छन् यहाँनिर।
दिपकजी, यो हजुरहरूले हेरिराख्नु भएको छ, यो विद्यालयभित्र विद्यार्थी सङ्ख्या अत्यन्तै धेरै छ।
हजुर।
विद्यार्थीहरूको आशाको केन्द्र महेन्द्र आदर्श नमुना मावि बनेको छ। यहाँको स्टाफहरूको सङ्ख्या पनि ठुलो छ, अभिभावकहरूको सङ्ख्या पनि ठुलो छ। यो भन्नुको अर्थ यो विद्यालयलाई यो स्थानमा ल्याउनको लागि तपाईँ हामीले यो क्यान्टिन सञ्चालनभन्दा अगाडि पनि धेरै भूमिका खेलेका छौँ। विशेष गरेर महेन्द्र आदर्श नमुना माविको सफलताको लागि हामीले जस्तै सिभिल इन्जिनियरिङतर्फ हामीले प्राविधिक धार सञ्चालन गरेका छौँ। तपाईँ हामी सबै यो मुसिकोट लगायत यो संस्थालाई माया गर्ने अभिभावकहरू मिलेर त्यत्रो महायज्ञ सम्पन्न गऱ्यौँ, तपाईँ हामीले दान गऱ्यौँ, तपाईँ हामीले आर्थिक सहयोग गऱ्यौँ। हरेक हिसाबले यो अहिले यी प्राविधिक धारले पनि यो आकर्षण बढाइरहेको छ र यो हरेक हिसाबले गर्दा यो विद्यार्थी सङ्ख्या धेरै हुँदा निश्चय पनि ती विद्यार्थीहरूका मागहरू धेरै छन्। माग त्यति धेरै पनि मैले मानिरहेको छैन कि उहाँहरूलाई समयमै भोक लागेको बेलामा खाजा नास्ताको व्यवस्था र पौष्टिक खालको, यो जङ्क फुड भन्दा पनि पौष्टिक खालको खाजा हामीले व्यवस्थापन गर्नलाई अलिक कठिनाइ भइरहेको छ। पछिल्लो समय विद्यार्थीहरूको माग अलिकति जङ्क फुडतिर बढी आकर्षण छ, त्यसलाई हामीले अलिक कम गर्दै लगेका छौँ र हामीले अर्ग्यानिक टाइपको खाजा के व्यवस्था गर्ने हो भनेर हजुरहरू लगायत थुप्रै साथीहरूसँग हामीले सुझाव मागिरहेका छौँ। हामी ढुक्क छौँ, सबै मिलेर यो क्यान्टिनलाई एउटा नमुना क्यान्टिनको रूपमा लैजानुपर्ने हाम्रो आवश्यकता छ।
जस्तै क्यान्टिनमा अब विद्यार्थीहरूले अलिकति सस्तो खाना खोज्छन् र तपाईँले विद्यार्थीहरूको माग अनुसार सस्तोमा तपाईँले व्यवस्था गरिरहनु भएको छ। बाहिरको खाना अलिकति नास्ताहरू महँगो पनि हुन्छ, यो सस्तो तपाईँले खुवाइरहनु भएको छ, यो कसरी सम्भव भयो बाहिरको तुलनामा?
विशेष गरेर यो खाना खाजालाई स्वादिलो, पौष्टिक, मिठो र शुद्ध बनाउनको लागि विशेष गरेर यहाँ तपाईँले हाम्रो स्टाफ देख्नुहुन्छ, अरुण लामिछानेजी इन्डियामा पनि यस्तै कामहरूमा उहाँ संलग्न हुनुहुन्थ्यो र उहाँले अलि ठुलै होटलहरूको पनि अनुभव लिनुभएको छ। खानालाई कसरी मिठो र राम्रो बनाउन सकिन्छ भन्ने कुरा उहाँमा पनि अनुभव छ। विशेष गरेर मैले यो क्षणमा सम्झिनै पर्ने, धेरै नै धन्यवाद दिनुपर्ने मेरो चाहिँ एउटा दाहिने हातकै रूपमा अरुण लामिछानेजी रहनुभएको छ। त्यसपछि अब होमनाथजी, होमनाथ सापकोटा जो विगत धेरै लामो समयदेखि यो कर्ममा उहाँ आबद्ध हुनुहुन्थ्यो र हामीले यहाँ ल्याउन सकेका छौँ। अन्य भाइ बहिनीहरू पनि यो कामलाई कसरी राम्रो गराउने भनेर लाग्नुभएको छ र थुप्रै अभिभावकहरूले यो कामलाई राम्रो गराउनको लागि सुझाव दिइराख्नु भएको छ। ती सुझावहरू हामीले लिँदै अगाडि बढ्दैछौँ।
जस्तै यो क्षेत्रमा तपाईँ प्रवेश गरिसकेपछि यसमा चुनौतीहरू कस्ता कस्ता पाउनु भएको छ, यसलाई चाहिँ कसरी झेल्नु भएको छ तपाईँले, सामना गर्नु भएको छ?
दीपकजी, विशेष गरेर हरेक कामहरूका चुनौतीहरू छन्, हरेक कामहरूमा जोखिमहरू छन्, हरेक कामहरूमा समस्याहरू छन्, हरेक कर्मका चाहिँ सबल र दुर्बल पक्ष, राम्रा र नराम्रा, सजिला र अप्ठ्यारा, हरेक पाटो पक्षहरू हुन्छ। तसर्थ यो क्यान्टिन सञ्चालन र रेस्टुरेन्ट सञ्चालन बीच अलिकति भिन्नता हामीले पाएका छौँ। हामी अरुणजी हामी बसेर सल्लाह पनि गर्छौँ। यसको समस्या के रहेछ भन्दा विद्यार्थीहरूको निश्चित समय यो खाजा खाने समय छ, त्यो समयभित्र उहाँहरूलाई हामीले खाना खाजा उपलब्ध गराएनौँ भने उहाँहरू दिनभरि भोकै रहनुहुन्छ। अब थोरै सङ्ख्या जस्तै अर्डर गरेर ट्याक्क आफ्नो टेबलमा बस्ने, त्यो खाना खाँदै अर्डर गर्दै इन्जोय गर्ने अवस्था यहाँ छैन। तर पनि महेन्द्र आदर्श नमुना माविले यति राम्रो बिल्डिङ क्यान्टिनकै रूपमा बनाएको छ, यो भवनलाई यति राम्रो बनाइदिनु भएको छ। हेर्नु न, झन्डै 100-150 हामीसँग कुर्सीहरू पनि छ, उहाँहरू ठ्याक्कै एकचोटि बस्नु पनि सक्ने अवस्था छ। अस्ति कक्षा 12ले कक्षा 11लाई स्वागत कार्यक्रम राख्यो र उहाँहरूको यति अनुशासित ढङ्गबाट त्यत्रो ठुलो सङ्ख्या झन्डै 150 साथीहरू, अभिभावक, शिक्षक सबै यहाँ बस्दा अत्यन्तै राम्रो लाग्यो। र मैले के देखिरहेको छु भन्दा यो चुनौती मात्रै छैन, यहाँ चाहिँ सजिलो पनि छ भन्ने लागेको छ। किन भन्दा विद्यालयका स्टाफ, शिक्षक, कर्मचारीहरू हामीलाई सहयोग गरिराख्नु भएको छ। म उहाँहरूलाई सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। विशेष गरेर प्रधानाध्यापक देवीराम सर को नेतृत्वमा जो शिक्षक कर्मचारीहरू यहाँ खटिराख्नु भएको छ, म उहाँहरूलाई सम्झिन चाहन्छु। उहाँहरूको सहयोग अनि तपाईँ हामी सबैको सल्लाह सुझाव नै यो अप्ठ्यारोलाई पनि सजिलो बनाउने एउटा माध्यम बनिरहेको छ।
अहिले चाहिँ क्यान्टिनमा चाहिँ विद्यार्थीहरूको लागि खाजा नास्ताहरूको व्यवस्था चाहिँ कुन कुन आइटम दिइरहनु भएको छ तपाईँले?
विशेष गरेर हामीले त्यो मूल्य सूची अनि खानाका परिकारहरूको पनि त्यो दर रेटसहित हामीले त्यहाँ टाँस गरिरहेका छौँ। मूल्य निकै कम छ र त्यो परिकारहरूको सङ्ख्या झन्डै 37-40 प्रकारको त्यहाँ विद्यालयले हामीलाई एउटा चाहिँ दिएको छ, एउटा सूची दिएको छ। हामीले त्यो अनुसार पुरै अहिले 30-40 प्रकार दिन सकिरहेका छैनौँ। र हामीले के देख्यौँ भन्दा सुरुमा अलि धेरै आइटमहरू बनायौँ, धेरै परिकारहरू बनायौँ, तर विशेष गरेर विद्यार्थीहरूको स्वभाव अनि त्यसपछि गएर विद्यार्थीहरूसँगको पैसा जो खर्च गर्ने पैसा हुन्छ नि, त्यो एउटै प्रकारको भएको हुनाले उहाँहरूको माग अनुसार हामीले जस्तै हरेक दिनको स्पेसल भनेर दुई तिनवटा परिकारहरू दिँदै गएका छौँ। अहिले जो विद्यालयले त्यो 30-40 प्रकारको दिए पनि त्यो खालको माग भएको छैन। अहिले हामीले 8-10 प्रकारको खाजाहरू खुवाइरहेका छौँ। टेन्डर आह्वान गर्दा जुन मूल्य निम्नानुसारको मूल्यमा आधारित रहेर न्यूनतम टेन्डरको चाहिँ रकम तोकिएको थियो र पछि हामी 4-5वटा जति फर्महरू प्रतिस्पर्धा गऱ्यौँ अथवा इच्छा जाहेर गऱ्यौँ। र यो मूल्यको सन्दर्भमा धेरै साथीहरूले किन राख्नु भएन भन्दा यो सक्दै सकिन्न भनेर राख्नुभयो। तर हामीले के सोच्यौँ भन्दा एउटा सेवा पनि हो, अनि हामी खट्न सक्यौँ भने, हामी सबै खट्यौँ, हाम्रो चाहिँ स्थानीय सामग्रीहरू प्रयोग गऱ्यौँ भने त्यो सम्भव पनि छ। अब धेरै फाइदा भन्दा पनि एउटा सेवामूलक ढङ्गबाट यो काम एक वर्षलाई गरौँ न भन्ने हिसाबबाट गरिरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ बजार भाउभन्दा हाम्रो क्यान्टिनको मूल्य निकै कम छ। प्रतिक्रिया हजुरहरूले बुझिराख्नु भएको छ, हजुरहरूले हेरिराख्नु भएको छ। हामीले हजुरहरूको उपस्थितिलाई एउटा अभिभावकत्वको रूपमा ग्रहण गरेका छौँ। वास्तवमा हामी सबै जान्यौँ, सबै ठिक छौँ, हामी बाहेक अरू बेठिक छन्, हामी ठिक छौँ भनिरहेका छैनौँ। बाहिर स्कुलभन्दा बाहिरका होटल रेस्टुरेन्टहरूले पनि विद्यार्थीहरूलाई आफ्ना छोराछोरी ठानेर सेवा गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद छ। हामी सबै होइन, हामीले पनि केही उहाँहरूको कामलाई सहयोग गरिरहेछौँ। यदि हामीले यो काम विद्यालयले यो काम यहाँ सञ्चालन नगर्ने हो भने उहाँहरूलाई नै धौ भइरहेछ, गाह्रो भइरहेछ। यी विद्यार्थीहरूलाई चित्त बुझाउनको लागि यी साना हाम्रा चाहिँ छोराछोरीहरूलाई यो खाना खाजा उपलब्ध गराउने कुरा उहाँहरूले जुन भूमिका खेल्नुभयो उहाँहरूलाई धन्यवाद छ। अहिले धेरै दिन भएको छैन, हामीले 11 गतिबाट सुरु गऱ्यौँ। प्रतिक्रिया ठिकै छ, राम्रै गर्नुभएको छ, तपाईँहरूले राम्रो गर्नुपर्छ भनेर अभिभावकहरूले भन्नुभएको छ।